अब त हामीले सोच्नुपर्ने बेला भएको छ। त्यही भएर झोले भएर हामी कहिले पनि नहिँडौँ। सहीलाई सही, राइटलाई राइट, गलतलाई गलत भन्ने ल्याकत राखौँ र जहिले पनि यो विसङ्गति, व्यतिथि, भ्रष्टाचार, दलाल, तस्कर, अपराधीहरूको लागि आवाज उठाइराखौँ। युवा शक्ति एक हौँ हामी। अब झोले हुनुबाट, झोलेबाट चाहिँ टाढै रहौँ। झोलेको नाम पनि सुन्न नपरोस्। झोले हुनु छ, ठिक छ, झोले हुने हो भने हामी हर्क साम्पाङ जस्तो मान्छेको झोले हुनु राजी छौँ। किनभने यो देशको लागि एउटा सच्चा, इमान्दार, निष्ठावान व्यक्ति, भिजन भएको मान्छे हामीले अहिले पाएको छौँ। त्यस्तो मान्छेको झोला बोक्न हामी तयार हुनुपर्छ। तर त्यो भ्रष्टाचार, दलाल, तस्कर, अपराधीहरूको झोले भएर देश सकाउनेहरूको लागि चाहिँ हामी झोले बन्नु हुँदैन। म त्यो आह्वान गर्न चाहन्छु सम्पूर्ण युवाहरूलाई। हस् त
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
म चाहिँ मनिराज राई, धरान 9बाट।
हजुर, हजुर कहाँबाट? धरान 9बाट है।
हजुर
अहिले श्रम संस्कृति पार्कमा घुम्नको लागि आउनुभएको छ होइन?
हजुर,
पक्कै पनि सामाजिक सञ्जालमा यहाँहरूले देखिरहनु भएको छ र आज प्रत्यक्ष रूपमा अवलोकन पनि गर्दै हुनुहुन्छ, कस्तो पाउनुभयो?
यस्तो हो, अब हामी टाढोको मान्छे होइनौँ होइन, यहाँको स्थानीय हो। हामीलाई अब हामी त डेली अपडेट नै हुन्छौँ होइन, र पनि अब कोही मान्छेहरू आफन्तहरू बाहिरबाट आउनुभयो भने कमसेकम धरानमा अब पहिला के थिएन, धरानमा अब घुम्ने ठाउँ भनेको, भिजिट गर्ने भनेको, अवलोकन गर्ने ठाउँ भनेको मन्दिरहरू, मठ मन्दिर हो होइन।
हजुर हजुर
अब मठ मन्दिर 3टा 4टा लस्करै छ हाम्रो। त्यो मन्दिर सर घुमेपछि अब कहाँ जाने भन्ने कुरा धरान छैन नि त।
हजुर।
अब जानै पऱ्यो भने अब गर्मी याममा अब भेरेटार जानु पर्थ्यो।
भेडेटार, हजुर।
अहिले त यो हाम्रो 79 सालको निर्वाचनपछि हाम्रो मेयर साहब, स्वतन्त्र मेयर हर्क साम्पाङ उदयपछि त्यो जुन्दै बन्दै गरेको संरचनाहरूले आज हामीलाई विदेशी पर्यटकहरूलाई पनि भित्राएर भिजिट गराउनुको लागि घन्टौँ टाइम लाग्छ नि त।
निर्वाचनपछि। हजुर
एउटा स्पेन्ड गर्ने ठाउँ बनिएको छ, एकदम खुसी लाग्छ।
हजुर
हामी आशावादी पनि छौँ होइन, खुसी पनि छ, एक्साइटेड पनि छौँ।
हजुर
यो देश बन्छ, यो अब देश, यो हर्क साम्पाङले भिजनमा चाहिँ देश बन्छ भनेको हामी आशावादी पनि छौँ होइन।
हजुर, एकदमै।
यही छ तपाईँ।
अब यहाँले जुन एकदमै यस्तो सुन्दर ऐतिहासिक रूपमा नेपालकै इतिहासमा ऐतिहासिक रूपमा बनेको संरचना बनेको अथवा पार्क बनेको ठाउँमा हुनुहुन्छ। अब राजनीतिक हिसाबले हेर्दाखेरि कतिपय युवाहरू अझै पनि जो चाहिँ परम्परागतवादीकै सोच विचार र परम्परागत शैलीमै लागेका पार्टीहरूको धेरै उहाँहरू चाहिँ पक्ष लिएर चाहिँ अहिले यी कुराहरू जो चाहिँ धरानमा निर्माण भएका अथवा धरानको समग्र रूपमा राजनीतिक शक्तिलाई पनि केही लान्छना अथवा टिका टिप्पणीहरू गरेको सुनिन्छ। कतिको जायज लाग्छ यहाँलाई त्यो कुराहरू?
यस्तो हो, अब पार्टीमा आस्था राख्ने व्यक्तिहरूले त्यो कुरा गर्नु अब एउटा स्वाभाविक पनि होला। तर कस्तो भने मलाई के लाग्छ भने यदि पार्टीको यदि सक्षम कार्यकर्ता हो म हो भने होइन, र कुनै पार्टीको कुनै व्यक्ति हो भने, कुनै नेताको कार्यकर्ता हो भने, त्यो पार्टीको कार्यकर्ता, त्यो व्यक्तिको नेताको कार्यकर्ता हो भने उसको नेतालाई औँल्याउने, उसको नेताले गलत गर्दैछ, राइट कुरामा ठिक छ, सबैले ताली बजाउँछ, त्यो सबै त्यो भन्नै पर्दैन, तर गलत गर्दैछ, जहाँ भ्रष्टाचार हुँदैछ, कहाँ बेतिथि गर्दैछ, विसङ्गति हुँदैछ, त्यो कुरोलाई चाहिँ तपाईँको औँल्याउने, यो कुरो चाहिँ गलत हुँदैछ, यसले गर्दा भोलि हाम्रो पार्टीको छवि धमिलिन्छ है नेताज्यू, यहाँ सच्चिनु पऱ्यो, यो गलत हुँदैछ, यो नराम्रो सन्देश जान्छ भन्ने ल्याकत चाहिँ त्यो कुरा राख्ने ल्याकत चाहिँ प्रत्येक कार्यकर्ताहरूसँग हुनु पऱ्यो क्या।
हुनु पर्यो। अब हजुर।
अनि चाहिँ बन्छ, अनि चाहिँ नेता नि सुध्रिन्छ। होइन भने अब तपाईँको त्यो एउटा कार्यकर्ताले अब एउटा आफ्नो नेताले गलत गर्दा पनि ताली पड्कायो भने उसको मनोबल बढ्ने हो नि त, त्यसरी बिग्रिने हो नि त। मेन भने नेता बिग्रिने भनेको कार्यकर्ताले हो। कार्यकर्ताको तपाईँको गलत निर्णयले गर्दाखेरि त्यो तपाईँको नेता बिग्रिने कारण हो।
अब यही प्रश्न हामीले कार्यकर्ता जो चाहिँ राजनीतिक दलसँग आबद्ध कार्यकर्ताहरू समक्ष राख्दै के भन्नुहुन्छ भने उहाँले अब हाम्रो देशमा यति धेरै बेरोजगारी छौँ, हामी पढालेखा भएकै व्यक्ति हो, तैपनि गर्ने के? अब अहिले हामीले रोजगारको खाँचो छ, त्यस कारणले भए पनि बाध्य भएर हामीले जानाजान भए पनि हाम्रो नेताहरूलाई ज्यू ज्यू हजुर गर्नुपर्ने अवस्था छ। हामीले थाहा छ यो कुराहरू, उहाँले गलत गरिरहनु भएको छ, तर हाम्रो नियति नै त्यसो छ, हाम्रो नियत नै यसो छ, गर्ने के? हामीले थाहा छ, तैपनि हामीले चाहेर पनि भन्न सक्ने अवस्था छैन। अब के गर्ने, यसको विकल्प के दिन चाहनुहुन्छ युवाहरूलाई?
यस्तो हो, त्यो भनेको गलत हो होइन, त्यसरी सोच्ने, त्यो सोच राख्नै हुँदैन मान्छेले। यदि होइन, कुनै न कुनै एउटा माध्यमबाट राष्ट्र बनाउने एउटा माध्यमबाट जाने हो होइन। त्यो माध्यम भने पार्टीबाट हुन्छ होइन, दलबाट जिते पनि त त्यो दलले राज्य चलाउँदै गर्दा त त्यो राज्य चलाउने स्थानमा पुगेपछि त समग्र जनताको हो नि त, एउटा पार्टीको लागि मात्रै त्यहाँ गएको त त्यो ठाउँमा गएको होइन नि त।
हितको लागि सोच्नु पर्यो।
अझ अहिले प्रधानमन्त्री अहिले हाम्रो केपी शर्मा ओली हुनुहुन्छ, पार्टीबाट जानुभयो, अहिले प्रधानमन्त्री भनेको त देशको हो नि त, एउटा पार्टीको र एउटा झोले कार्यकर्ताको मात्रै होइन नि त, उहाँ त समग्र देशको हो नि त।
तर यहाँ त त्यस्तै भइरहेछ। हजुर, देशको।
समग्रले सोच्नुपर्छ कि उसले पार्टी र कार्यकर्ताले मात्रै गर्ने हो त, यो कुरोबाट निस्किनु पर्यो क्या।
भनेपछि अब यहाँले चाहिँ जो चाहिँ युवाहरूमा चेतना ल्याउनुपर्छ र चेतना ल्याइसकेपछि अनि मात्र देशको विकासमा सुशासन ल्याउनका लागि सबैभन्दा जनता अथवा कार्यकर्ता नै अनुशासित हुनुपर्यो, तब मात्र सुशासन आउँछ भन्ने कुरा हो।
हो, पक्का हो त्यो चाहिँ, किनभने चेतनाको वृद्धि हुनु पर्यो, सहीलाई सही गलतलाई गलत भन्ने एउटा ल्याकत राख्नु पर्यो, हिम्मत राख्नु पर्यो। आफ्नो नेता होस् कि जोसुकै होस्, गलत हुँदैछ भने खबरदार नेताजी यहाँ गलत हुँदैछ भन्ने हिम्मत चाहिँ राख्नु पर्यो, अनि देश बन्ने हो। होइन भने झोले किन भनिन्छ? झोलेको उदाहरणहरू त अहिले एआईले पनि दिइरहेछ होइन, सबै कुरोबाट अहिले छ नि त, कस्तो मान्छे चाहिँ झोले हो भन्ने कुरो। तर राम्रो कुरोमा फेरि झोले बन्नु त्यो तपाईँको नराम्रो होइन, तर नराम्रो कुरोमै नराम्रो काममै झोले बन्नु चाहिँ त्यो चाहिँ गलत हो। त्यही भएर नराम्रो कामको लागि, नराम्रो ठाउँको लागि, नराम्रो विचारको लागि होइन, नराम्रो नेताहरूको लागि झोले नबनाऊ होइन एकदम। किनभने
झोले नै बन्नु छ भने पनि राष्ट्रको हितको लागि काम गर्ने व्यक्तिहरूको झोले बनाऊ, होइन त?
सही हो, जस्तै हर्क साम्पाङको झोले बन्न सकिन्छ होइन, जस्तै अब कुलमान घिसिङको, अब हाम्रो महावीर पुन, डाक्टर महावीर पुन अब नेपालको एक मात्रै वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हाम्रो आदरणीय डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँको झोला बोक्नु रेडी हुनुपर्छ होइन।
हजुर, वैज्ञानिक। हजुर।
अब यस्तै हो नि त, अब बालेन शाहहरू हुन्छ, गोपी हमाल, यो देशको लागि जसले भलो चाहेको छ, यो देशको समृद्धको लागि र सुशासनको लागि जो अगाडि बढेको छ त्यस्तो मान्छेको लागि झोले बन्नुको लागि हामी तयार छौँ। तर गलत जो अन्याय, अत्याचार, विसङ्गति, व्यतिथिमा गजडिएर त्यस्तै खालके एउटा राजनीतिक, त्यस्तै खालके शासक शोषकहरूको लागि चाहिँ हामी झोले बन्न तयार छैनौँ। तिनीहरूको लागि हामी जहिले पनि खबरदारी गर्नुपर्छ। हामी जस्तो युवाहरू होइन, हामी तिनीहरूको लागि कुनै पनि पार्टीमा आबद्ध भए पनि त्यस्तोको लागि चाहिँ हामी खबरदारी गऱ्यौँ भने पक्कै पनि हाम्रो नेताहरू पनि भोलि गएर सुध्रिनेछन्।
खबरदारी।
होइन भने तपाईँको त्यही हो, भोलि गएर यो देश यही शासकहरूले चलायो भने र यिनीहरूको हातमा राज्य सत्ता भयो भने यो देश तपाईँको एक दिन लिलाम गर्ने बेर छैन। म सिधै भनिदिन्छु। अब भित्र भित्र त यो देश खोक्रो बनाएकै छन्, सबै कुरो बाहिर आवरण मात्रै नेपाल हो, तर भित्र त खोक्रो बनाइसकेको छ।
खोक्रो भइसक्यो। हजुर, नेपाल
अझै पनि सम्भव छ, अझै पनि, तर हामी जस्तो युवाहरूको चेतनाको लेभल माथि उठाएर यस्तो विसङ्गतिहरूको लागि खबरदार गरेर अगाडि बढ्यौँ भने अझै पनि देश सम्भव छ, विकास सम्भव छ,
छ। सम्भव छ, विकास सम्भव छ, समृद्धको लागि सम्भव छ, सम्भव छ।
समृद्धिको लागि सम्भव छ।
अब जस्तो यहाँ चाहिँ उभिएर जुन ठाउँमा हामी बसेर कुराकानी गरिरहेका छौँ, यी निर्माण भएका संरचनाहरूलाई प्रक्रिया पुगेन भन्ने कुराहरू सुनिन्छ, जो चाहिँ राजनीतिक दलसँग आबद्ध जनप्रतिनिधिकै यो कुराबाट र उहाँकै अभिव्यक्तिबाट यो निस्किएको कुरा हो। अब यो कुराहरूमा प्रक्रिया के चाहिँ हुनु भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँले, के चाहिँ पुगेन प्रक्रिया?
अनि यस्तो हो, अब
अब
साथीहरू होला कति काममा प्रक्रियाहरू पनि पुरा गरेर काम गरेको राम्रो पनि होला होइन, तर प्रक्रिया कतिखेर पुर्याउने, कुन खालके काम गर्दा प्रक्रिया चाहिन्छ के हो भन्ने कुरो हो नि त। अब अहिलेसम्म 30, 32, 35 वर्ष त प्रक्रिया पुऱ्याएर चलाएको बनाएको संरचनाहरू हामी हेरिराखेका छौँ नि त।
धरानमा।
धरानमादेखि लिएर जस अधिराज्यभरि नै हामी हेरिरहेका छौँ नि त।
हजुर हजुर।
प्रक्रिया पुऱ्याएर अब कति कति के के गरेर अब कुन कुन खालके कागजपत्र बनाएर होइन, कतिखेर अब त्यो नीतिगत भन्छ नि, सबै कुरा हामी हेरिरहेका छौँ त यहाँ। अनि यसमा चाहिँ के चाहिँ प्रक्रिया पुऱ्याउनु पर्ने
अब उहाँहरूको कुरा चाहिँ अहिले जति पनि बनेको संरचनाहरू चाहिँ ठेक्का पट्टामा बनाउनु पर्छ भन्ने कुरा हो।
यस्तो हो। अब अहिलेसम्म नेपालमा नेपालका ठेकदारहरू सबै पार्टीका भातृ सङ्गठन जस्तै हो होइन, पार्टीको एउटा तपाईँको गोजीको मान्छेहरू नै हो। यहाँ तपाईँको हजारचोटि यो गलत हो, यो चाहिँ अब ब्ल्याक लिस्टमा परेको उयो ठेकदार हो भनेर, कम्पनी हो भनेर भन्दा पनि तपाईँको त्यही व्यक्तिलाई चाहिँ फेरि तपाईँको नयाँ तपाईँको संरचना बनाउनु, नयाँ अब कुनै अब विकास योजना आउँदा पनि त्यसलाई नै ठेक्का दिइराख्नु भनेको तपाईँको यो कहाँ सुशासन हो त यो?
ठेक्का दिइन्छ।
उसलाई त तपाईँको खबरदारी गर्ने, उसलाई कारबाही गर्ने हदै भयो भने उसको तपाईँको आजीवन उसको लाइसेन्स खारेज गर्नुपर्छ नि त। तर गोजीको तपाईँको के अरे ठेकदार भएपछि त अब भोलि गएर त्यही ठेक्का दिने नेतालाई पनि कमिसन आयो। यहाँ त सबैले पाल्नु परेको छ नि त। त्यो कमिसन बाँड्ने भएपछि तपाईँको ठेकदारले पनि सही काम गर्न सक्दैन फेरि, हेर्नु है, किनभने गुणस्तरीय काम गर्न सक्दैन।
सक्दैन।
किनभने भने जतिको त्यहाँ तपाईँको त मालमिटरको तपाईँको होइन अब मापदण्ड अनुसारको मालमिटर आउनु सक्दैन। त्यो सबै कुरोबाट कटौती गरेर तपाईँको कमिसन बाँड्नुपर्ने हुन्छ नि त।
आउन सक्दैन।
त्यही भएर विकासमा तपाईँको त्यो पारदर्शी पनि हुँदैन होइन, तपाईँको अब गुणस्तर पनि हुँदैन।
गुणस्तर पनि हुँदैन।
त्यो भएर चाहिँ ठेक्कापट्टाले तपाईँको कार्यकर्ता पोसाउने, कार्यकर्ता पाल्ने, अनि तपाईँको बिक्री पनि फेरि अब मजबुत पनि नबनाउने, किनभने वर्ष पछि बजेट त छुट्याउनु पऱ्यो नि त ठेकदारलाई। अनि त्यहाँबाट कमिसन पनि फेरि आउनु पऱ्यो, कार्यकर्ताले पनि कमिसन बाँड्नु पऱ्यो, सबैले पाल्नु पऱ्यो, सबैले खुसी पार्नु पऱ्यो। त्यो हिसाबले उसलाई मजबुत पनि बनाउन चाहँदैन। बरु वर्ष पछि भत्कोस्, बरु अब माथिबाट बजेट छुट्यायो, फेरि बनायो खायो।
बनाइराख्ने, वर्षैपछि बनाइराख्ने।
उनीहरूले तपाईँको त्यो दुना गाई भन्छ नि, हो त्यही बनाउने हो क्या यो। त्यही भएर प्रक्रिया हामीले केही अब मान्छेले भन्छ आरोप प्रत्यारोप गर्छ नि, अब डाहा गर्ने, ईर्ष्या गर्ने, दुनियाँ गर्ने, झुटा मुद्दा लगाउने। तपाईँको एउटा विकासको योजनामा तपाईँको एउटा तपाईँको रोड बनाउनु पर्छ, रोड बनाउँदै गर्दाखेरि एउटा रुख छ भने तपाईँको वनले अर्को थापेर वर्षौँ दिन तपाईँको त्यहाँ झुलाइदिन्छ, ताकि त्यो वन विभागको कर्मचारीले तपाईँको भित्रभित्र सेटिङ गरेर मिलाएर तपाईँको वन खाली बनाइसकेको हुन्छ।
झुलाइदिन्छ।
तर एउटा विकासको योजनामा एउटा रुखले त अवरोध गर्दाखेरि त्यो काट्ने अनुमति दिँदैन। यस्ता खालका तपाईँको त्यो नेपालका नीति नियमहरू छ क्या। अनि भन्छ नि, अनि तपाईँको अब जुन खाली जग्गा छ नि, बन्दै गरेको हाम्रा साबुन फ्याक्ट्रीहरू वनले, म त घरिघरि लाग्छ कि साँच्चीकै अफिसमा गएरै बाहिर तानेर निकालेर चाहिँ त्यही जुन उयो के अरे अवरोध गर्ने, जुन अब त्यो बाधा अर्चन दिने जुन के अरे कर्मचारी हुन्छ नि, तानेर नि रोडमा निकालेर तिनीहरूलाई चाहिँ उल्टै कारबाही गर्ने क्या।
भौतिक कारबाही।
कुन तरिकाको कारबाही गर्ने? जनकारबाही नि, अब जनताको धुलाइदिने हो कि कुन तरिकाले कारबाही गर्ने? जहाँ चाहिँ जुन चाहिँ मेयरले तपाईँको हजारौँ लाखौँ तपाईँको वृक्षारोपण गर्नुपर्छ भनेर वर्षै पछि तपाईँको बिरुवाहरू रुख बिरुवाहरू रोपेर हरियाली हराभरा बनाएको छ, त्यही व्यक्तिले चाहिँ तपाईँको मुद्दा लगाइदिने, जहिले पनि अर्को बाधा अर्चन थापिराख्ने, त्यो गलत हो नि त तपाईँको त्यो,
गरेको छ, मुद्दा लाग्ने। अब हजुर, अब अन्तिममा सम्पूर्ण युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन? अब यस्तो छ होइन, अब युवा शक्ति हामी देशको एउटा खम्बा युवा हो, देश निर्माण गर्नको लागि युवा शक्ति चाहिन्छ होइन। अब हाम्रो एउटा अब कस्तो भने एउटा ट्रेन्ड बसेको भनौँ होइन, अब सिस्टमै त्यो भइसकिसक्यो कि हामीलाई एउटा बाहिर जाने माहौल एउटा त बाध्यताले जाने हो होइन। अब यहाँ बस्ने कुनै अब हामीले अब मास्टर डिग्रीको सर्टिफिकेट हातमा लिएर पनि हामीले तपाईँको जिउ आफ्नो अब फ्यामिली पाल्नको लागि, आफ्नो होइन अब पेट पाल्नको लागि केही अब उपाय नभएपछि हामी विदेशी बाध्य हो नि त। तर त्यो कुरोको लागि चाहिँ हामीले यो राज्यले पनि त्यो कुरो सिर्जना गर्नु पर्यो कि अब नेपालमा भएको जुन हरेक कुरो हाम्रो छ नि, तपाईँको थाती राखेको, तपाईँ कुहारा फालेको, त कबाडी बनाएर राखेको हाम्रो कल कारखानाहरू तपाईँको त्यत्रो संसारमा नामित त तपाईँको कल कारखानाहरू तपाईँको थन्काएर राखेछ, त्यसलाई फेरि तपाईँ सुचारू गर्ने। जस्तै अब एउटा स्वरोजगारी बनाउनको लागि हामी पुनः सञ्चालन गर्नु पर्यो, राज्यको निकायबाट त्यो तपाईँको पुनः सञ्चालन फेरि गर्नु पर्यो।
युवाहरूले स्वरोजगारी बनाउनका लागि कल कारखानाहरू फेरि पुनर्निर्माण र पुनर्सञ्चालन गर्नु पर्यो, पहल गर्नु पर्यो होइन त?
व्यक्तिले अहिले गर्दैछ वीरगञ्ज कारखाना, तपाईँको औद्योगिक कारखानालाई एउटा तपाईँको व्यक्तिले आफ्नो जीवन कथा तपाईँ एउटा कागजको पन्नामा उतारेर तपाईँको राष्ट्रिय निर्माणको लागि म त बेच्दै हिँड्दैछ।
बेचेर।
अब चोक चोक गल्ली गल्ली भिख मागे जस्तो आफ्नो तपाईँको जीवन बेच्दै हिँड्दैछ। हामीले पनि तपाईँको धरानमा झन्डै 25-30 दिन त हामीले पनि तपाईँ सहकार्य गरेर सबभन्दा बेसी लगभग अहिलेसम्मको अब अहिले कति पुग्यो कुनै र सहरमा के भयो होइन, अब जिल्लामा के भयो, तर धरानसम्म आइपुग्दा र सुनसरीको धरानसम्म आइपुग्दा चाहिँ सबभन्दा बेसी तपाईँको आर्थिक सङ्कलन, पुस्तक बेचेर आर्थिक सङ्कलन गर्नेमा चाहिँ धरान हामीले सबैभन्दा फर्स्ट बनाइदिएका थियौँ कि।
हजुर, धरान सबैभन्दा पहिला
अनि खुसी पनि थियो होइन। Right man right place right मान्छे र देशको लागि अगाडि बढ्ने मान्छे, हामी जस्तो मान्छेले युवाहरूले साथ दिने हो नि। त्यही भएर हामी झोले नबनाऊ युवाहरू।
साथ दिनु पर्यो। हजुर,
पार्टीमै नै हुनुहुन्छ भने तपाईँहरू पार्टीकै हो भए पनि आस्था राख्नुहुन्छ भने तपाईँको नेताहरूले खबरदारी गर्नुहोस्, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, राम्रो कामको विरोध नगर्नुहोस् होइन, हातेमालो गरौँ।
गलतमा गलत छ भनेर भन्नु पर्यो।
अझै पनि यो देश सम्भव छ होइन, यो देश सुन्दर छ, सबै कुरोले भरिपूर्ण भएको हाम्रो देश हो।
सबै मिलेर बनाउनुपर्छ होइन त?
म त अझै पनि म भन्छु, म त विदेश, मैले पनि केही वर्ष विदेश भोगेर आएको छु कि, म त तपाईँको विदेश मनै नपराउने मान्छे होइन। अझै पनि अब कतिले अब जाँदा नि हुन्छ भने, तर विदेश होइन, सबै कुरो यहीँ गरौँ, श्रम गरौँ, सबभन्दा ठुलो श्रम बनाउँ, श्रमिक बनाउँ। दुई छाक खानुको लागि त्यति ठुलो कुरो होइन, हामी जसरी पनि अब हातमुख जोड्न सकिन्छ। यो देशमै बसौँ, यो देशलाई सुन्दर बनाउँ र सम्पूर्ण विदेशीका सम्पूर्ण हाम्रा नेपाली भाषीहरूलाई फेरि नेपालमै कसरी फर्काउने त्यो हाम्रो फेरि अभियानमा लागौँ होइन, सम्भव छ तपाईँको।
त्यही भन्न चाहनुहुन्छ है?
हजुर, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।